पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटाने गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
बुढी, ए बुढी, एक अम्खोरा पानी लिएर आइज त, मुख धुनु पर्यो। यो छोरो पनि रातभरि कहाँ गएको हो, यसलाई कसरी तलाउने होला? चाँडो लिएर आइज न, चाँडो लिएर आइज।
आसाङ च्यासाङ पारेर अनि फाले बाँच्ने बेलामा चाहिँ तिमी स्याउ कराएको जस्तो चाहिँ किन कराइरहेको नि? लौ
ले, मायाले दिन सक्दिनस्, किन कराउँछेस्? मुख मुखै लाग्छेस्, तेरो बुढा पो हुँ त।
आसाङ च्यासाङ पारेर छोरा पनि के साह्रो बिग्रेको होइन, ठ्याक्कै पाउपट्टि पो गएछ त। पाउ आमा पाल्ला कि भनेको छट्टारिएर कहाँ फरी हिँडेको छ।
नमस्कार काका काकी, के को गन्छन् भन्छन् हो?
ओ नमस्कार।
के हुनु र बाबु, छोरो बिग्रियो, तलाउन सकिएन।
हाम्रो एउटा मेन पावर छ। हाम्रो मेन पावरबाट चाहिँ विदेश गएकाहरूले राम्रो कमाइ गरिरहेका छन्। कतिले घडेरी जोडिसके, कतिले त काठमाडौँमा घर पनि बनाइसके। तपाईँहरूको छोरो पनि यो गाउँमा नराख्नुहोस्, पठाउनुहोस् विदेशतिर। के छ विचार तपाईँहरूको?
अब पैसा धेरै लाग्छ होला।
धेरै लाग्दैन, जम्मा 1 लाख मात्र हो।
होइन, सरकारले त फ्री भिसा फ्री टिकट भने होइन र?
साइकल चढेर जाने हो र काका, प्लेन चढेर जाने हो। फेरि फ्रीमा आजभोलि केही पाइँदैन, दिसा पिसाब गरेको त शुल्क लाग्छ, के को फ्री नि?
होइन ओइ, ट्र्याक्टरको जस्तो अनुहार गरेको मान्छे छ होइन, पुरै प्लेनको धाक दिन्छ यार। को हो यो बैरागे? अहिले प्याच हानिदिन्छु अनि बाउले बिहान बेलुकै विदेश विदेश भनिरहेको छ, ऊ पनि आएर विदेशकै कुरो छेडिरहेको छ यार।
होइन, केही भएको छैन यहाँ, तँलाई विदेश पठाउने सल्लाह भइरहेको छ। अब त साह्रै बिग्रिस्, त विदेश जा अब।
ए जान्न म विदेशी त। यस्तो लक्का जवान छोराको ज्यानको पछाडि किन पर्या तपाईँहरू? किन मर्ने ठाउँमा पठाउनु लाग्यो मलाई के? पुरै अहिले विदेशमा खाद्य पदार्थ भन्दा बढी विदेशबाट नेपालमा नेपाली छोराहरूको लास भित्रिरहेको छन्। मलाई त्यो देख्दाखेरि आँखाभरि आँसु आउँछ। म जान्न।
हेर भाइ, तलब मात्र 1 लाख छ। फेरि आजकलको जमानामा पैसा कमाइएन भने छोरीसम्म दिँदैन कसैले।
होइन ओए, I'm virus होइन, I'm danger for your health. त्यति तलबकै ग्यारेन्टी दिन्छस् भने चाहिँ होइन म खुसी खुसी गइदिन्छु क्या, ग्यारेन्टी हो।
100% ग्यारेन्टी हो भाइ, तिमीलाई झुक्क्याएर हामी जेल जानु छ र?
ल ल तपाईँहरू जाँदै गर्नु होइन, म आउँछु नि त पछाडि।
उकाली चढौँला, उकाली चढौँला।
दाइ सुन्नुहोस् त,
दाई नभन न कान्छी, यति राम्री मान्छेले दाई भनेको पटक्कै सुहाएन। बरु मलाई है आतङ्कवादी भन, चोर भन, फटा भन, डाका भन, तर दाई नभन, पीडा हुन्छ मुटु पनि दुख्छ मेरो, साह्रै गाह्रो हुन्छ। कस्तो ढुकढुक गरिसक्यो, दाई नभन है।
अबदेखि दाइ भन्दिनँ नि त दाइ। अनि यो चिरपट प्रसाद शर्मा मामाको घर कहाँ होला?
चिरपट प्रसाद शर्मा ए होइन त मान्छेकै नाम हो। यस्तो नाम गरेको त मान्छे मात्रै होइन, जनावर पनि छैन हाम्रो गाउँमा।
बुढो बुढो हुनुहुन्छ, दाढी कपाल फुलेको छ, उहाँ यही गाउँमा बस्नुहुन्छ नि?
गाउँमा एउटा मात्रै बुढो भए पो, सबै फुलेको बुढो मात्रै छ गाउँमा, कुचेको अनुहार गरेको बुढोहरू मात्रै। कस्तो बुढो चाहिएको तिमीलाई? तिम्रो बुढो छ?
छैन।
बोयफ्रेन्ड?
कहाँ बोयफ्रेन्ड हुनु छैन नि।
ए कति राम्रो केटी रहेछ है तेरिका, मुटु दिनु परे पनि दिन्छु तिम्रो लागि। जस्तो बुढो भने त्यस्तै बुढोकोमा पुऱ्याइदिन्छु म।
हुँदैन, त्यो बुढासँगै मेरो काम छ, उहाँ त मेरो आफन्त हो नि।
जाउँ।
हुन्छ हुन्छ।
छोरो, ए छोरो, बस छुट्छ, आइज।
आयो हो आए। ल है बाउ आमा होइन, झगडा सगडा गर्ने होइन है, मिलेर बस्ने ल।
अब राम्रोसँग जाइस्, विदेश पुगेपछि फोन गरेस्।
राम्रोसँग जानु, हामीलाई नबिर्सिनु, फोन गर्नु, पैसा धेरै कमाउनु, फेरि त्यहाँ झगडा गर्दै नबस्नु नि।
त्यो कुरामा त टेन्सनै नलिनु न। पहिला पनि 10-10 वर्षसम्म आफ्नै ज्यानको ख्याल गरेको थियो नि मैले, अरूको बारेमा कसले सोचेको थियो र? योपालि चाहिँ म कमाएर ल्याउँछु, सबको लागि कमाउँछु, तपाईँको लागि बङ्गला।
आच्छा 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 ल है।
ए केटा हो यो गाउँमा सबभन्दा राम्रो केटीसँग बिहे गर्नेवाला मान्छे त मै हो, बुझिस्?
के
गर्लास हेर्लास कसले गर्छ पहिला।
अहिले झ्याममा हानिदिन्छु, अहिले फेरि बढी बोल्छ हेर न यहाँ।
तिमीहरूले के गर्लास र म गर्छु, म हेर्दै जान, म गर्छु।
तँलाई नि झ्याममा हानिदिउँ, झ्याम्पे हो क्या झ्याम्पे।
तैँले झ्याम्पे भन्दैमा कुटिहाल्नु पर्छ त, मुखले बोल्न सक्दैन।
अनि नामै झ्याम्पे अलिअलि कुट्दैन त।
कस्तो
ए चुनिराम चुनिराम,
ओए ओए
के के?
ओइ चुनिराम, बुलेट लिएर हिँडेको छस् त के हो?
आचिया कुकुरको पनि दिन आउँछ भन्थे हो रहेछ केटा हो।
ए एक हुल बोकाको समूह कुन कुकुर? यो मानेको घरको कुकुरको हो? कुन कुकुर?
कहाँ पट्याएर ल्याइस् भने के यति राम्रो केटी? बाफ रे बाफ।
कहाँ मैले पट्याउनु? लोखर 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 मेरो पछि पछि लागेर आइरहेछ।
के रे?
जिस्केको जिस्केको।
हे भगवान, यो गाउँमा त कस्तो कस्तो फटाहरू बस्दो रहेछन्।
सुन्न, हामीलाई पनि यस्तो चान्स मिल्दैन भने।
त्यही त, हामीलाई नि यसो रमाइलो गर्न देन।
रमाइलो गर्छस् होइन? म रमाइलो गरेर दिइहाल्छु नि है।
ए फुतुनु जोगा केटा हो, फुतुनु जोगा।
त्यस्तो हो नि त है, डन हो नि त गाउँको म। कहाँ 5-7 जना त टिपेरै फालिदिन्छु।
आफ्नो त पुरै भाग्य नै यस्तै रहेछ भने क्या। पहिला पनि 10-10 वर्ष विदेश बसे केही गरी खान सकिएन, अब नेपाल बसेर नि के गर्नु? एकचोटि गइदिएर आउनु पर्यो, के हुँदो रहेछ। अब बाकसभरि पैसा लिएर आउने हो कि आफै बाकसमा प्याक भएर आउने हो, टेन्सन भइरहेछ। वा वा पक पक पक, ठुक्क बिरालोले बाटो काटेर मरिहाल्यो नि, साइतै बिगार्थ्यो त। अब यस्तो रूढिवादी कुरा के मान्नु है, जान्छु त्यही पनि। कताबाट काटेको थियो हो?
ल बुढा छिटो छिटो गर है, यो सब काटेर सक्नुपर्छ।
हो बुढी हो।
ए सबै रोप्नु छ भए, भोलि खेटाडा पनि खोजेको छ भए रोप्नुपर्छ।
खोजेछ नि, तिमी त गफ मात्र गर्ने कि छिटो छिटो काट्दैन।
होइन बुढी, म धेरै काम गर्छ।
ओइ कुची अनुहार गरेर बुढाबुढी है, पहिलो कुरो त मलाई तिमीहरू दुईजना लोग्ने स्वास्नीकै अनुहार चित्त बुझिरहेको छैन।
कहाँबाट चित्त बुझ्छ त तँलाई काम गर्ने मान्छेको अनुहार? हल्लिएर खान पल्केको छस्।
तिम्रो नाम चिरपट हो?
को चिटपट चिन्दैन भए?
यो गाउँको कबाडी बुढाबुढी मध्येको एउटा भित्र पनि पर्छन् यिनीहरू है, कृषकहरू हो यिनीहरू। धान मकै कोदो गहुँ टमाटर खोर्सानी रोप्छन् होइन यिनीहरू। फलाउन चाहिँ केही फलाउँदैनन् फेरि।
हो र?
ए बुढा, चुनेरामले नयाँ केटी ल्याएको छ त, राम्रै राम्रै छे अनि को ल्याएको रहेछ त्यसले?
ए बुढी छोड्यो, अर्का के चासो गरेको भए केटी नलाई के लाउँछ त?
त्यस्तो होइन कि बुढा, जाउँ न जाउँ एकचोटि ढेँडो बुढाको घरमा बुझ्नको लागि को ल्याएको रहेछ, न स्वास्नी नै पो ल्याएको हो कि?
ठिकै छ ल, ढेँडो बुढाबाट म पुगेर आउँछु ल।
जाउ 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 छिटो जाउ जाउ।
त्यसले बुढी नै ल्याएर जाऊ न। ल बुढी गए।
अब समाचार विस्तारमा। वैदेशिक रोजगारमा गएका 5 जना मेन पावरको लापरवाहीका कारणले गर्दा ठगीमा परेका छन्। 50,000 तलब दिने भनिएको उक्त काममा विगत 5 महिनादेखि तलब नपाएर बेचल्लीमा परेको उनीहरूले बताएका छन्। त्यसैगरी मेसिनमा च्यापिएर मलेसियामा एकजना कामदारको मृत्यु भएको छ।
लफडाइ लफडा चलिरहेको रहेछ त विदेशमा त। पुरै काल खोज्न पनि यत्रो पैसा तिरी तिरी म कहाँ जान्छु त अनि? होइन त्यो मेन पावरवाला पनि के भर, पुरै एउटा हेर्दाखेरि चोरै होइन भने पनि चोर जस्तो थियो, अर्को गुवाचे न गुवाचे यो चोर हो भन्दा पनि चोर जस्तो देखिँदैन थियो। त्यस्तो गुवाचे स्वाचेहरूको भरमा लाएर म झन्डै मेरो जिन्दगी गएको। अब चाहिँ नि विदेश सिदेश गइँदैन, यस्तो समाचार सुनि सुनि बिरालोले नि बाटो काटेको छ होइन। अब घर फर्किन्छु। घर पो कसरी फर्किने त, बाउको त त्यत्रो पैसा खर्च भएको छ त। पुरै गाउँमा अब बनाएर राखे होला, घर घरमा जान्छु, दुई दुई गिलास माग्दै खाँदै जान्छु, घर जाँदासम्म फिटान भइहाल्छु म, लात हान्ने नि दुख्दैन। यस्तो लफडामा पर्दैन म, जाने हो।
होइन, एउटा चाहिँ भेटियो, अर्को कता मऱ्यो ए?
कहाँ कमाउनु भए, उहाँ अर्कोले सुहानी ल्याइसक्यो।
यहाँ एउटा चप्पल हराइरहेको बेला कसले स्वास्नी ल्यायो भन्छ ए यो?
कसले आउनु नि भए, चुनी रामले नि।
होइन ए गाडु, के नचाहिँदो कुरो गर्छस् ए त? पल्लो घरबाट नुन त मागेर ल्याउन नसक्ने चुनिराम कसरी ल्याउँछ ए केटी? नचाहिँदो कुरो गर्छस् केटा।
मेरै आँखाले देखेको भए ल्याउँदैछ, अहिले ल्याइ पुऱ्याउने बेला भइसक्यो।
थुक्क, यहाँ आफूले स्वास्नी जोड्न नसकेर यो हाल्छ। काल पो आइलागो छ ए केटा, के गर्ने होला?
कस्तो कुरा गरेको भए, जे भए नि ल्याइसक्यो भए, अब त्यसलाई फिर्ता गर्न मिल्दैन। बरु भित्राउने तयारीमा लाग बुढा, म त लागे।
होइन हो बुढो, आसाङ ज्यासाङ पारेर एउटा भएको छोरालाई पनि विदेश पठाइहाल्यो। अब पुग्यो कि पुगेन, साह्रो मलाई त याद पो आइरहेको छ हौ।
होइन बुढी, यति बेला त हाम्रो छोरो साउदीको राजधानी दिल्लीमा ल्यान्डिङ भइसक्यो होला।
ल्यान्डिङ भयो होइन, ल्यान्ड भइसक्यो पुरै। आजसम्म होइन कुनै पनि प्लेन यस्तो खतरा ल्यान्ड भएको छैन होला क्या, दामी ल्यान्डिङ। ए
होइन, आसाङ ज्यासाङ पारेर तँलाई पैसा कमाउनु पठाएको होइन?
होइन, किन फर्केर आइस् त?
विदेशै गएको हो नि, आज पहिल्यैदेखि साइड बिग्रियो क्या, बाटैदेखि बिरालोले बाटो काटिदिएको यो सब भएको हो क्या। अनि क्या एयर होस्टेजनीले पनि पहिल्यै लोदर लगाइदियो क्या, तपाईँ र म लभ गरौँ, किन विदेश जानुहुन्छ, नेपालमै के गरौँ भने है। कति राम्री थियो क्या, त्यो ल्याएको भए पनि ए तिमी बुढाबुढीहरू खुसी हुन्थ्यो क्या, तर मैले कमाउनु पर्छ आ भनेर त्यसको कुरा नसुनेर म हिँडेको हो क्या। त्यो प्लेन चलाउने ड्राइभरलाई होइन, यो दुर्घटनाग्रस्त एरिया हो भाइ, 80को स्पिडमा लग भनेको 120मा हानेर मऱ्यो क्या। लगेर म एक्सिडेन्ट गरिदियो, सब चिलिम, म मात्र कहाँबाट भाग्यले बाँचेर।
बिहान बिहानै विदेश पठायो, साँझ चाहिँ धोकेर आइस।
को गयो विदेश? ए त्यो विदेश।
ल्यान्डिङ भइस छोरा, राम्रैसँग ल्यान्डिङ भइस।
सुत्ने जम्मा एउटा खाट छ, कहाँ ल्याएर सुताउँछ है त्यसले त्यति स्वास्नीलाई? बन्द काम नलाग्ने निक्ल्यो ए। यत्रो थियो, कुकुरको मुखबाट पाउरोटी झिकेर गम गम खान्थ्यो, बन्द काम नलाग्ने भयो। बाटाबाट टिपेर ल्याए, आफ्नै छोरो जसरी पाले, अहिले मलाई नै यसो गर ए। आफू यत्रो वर्षसम्म पर्खिँदा त बिहे गर्न सकेका छुइनँ, कसरी गर्यो ए त्यसले? घरमा खाने एक गेडो चामल छैन, एक पाथी चामलले एक वर्ष झन्नु परेछ।
ए ढेँडो बुढा
मामा मामा
के को मामा मामा ए ल्याइस् होइन त केटा?
ल्याएँ त ढेँडो बुढा। अनि
फुइया गइबार गोरु आँखे बन्द भनेको लागेन ए तँलाई। सोध्दै नसोधी ल्याउन तँलाई अलिकति लाज लाग्दैन?
ल्याएँ, बाटोमा भेटेर ल्याएँ त मैले के बिराएँ?
किराय मात्र होइन, सत्यनाशै गरिस् नि ए तैँले।
के
घरमा खाने एक गेडो चामल छैन, तँलाई पख, तँलाई पख।
के भएका होलान् यी मामा, पहिला त यस्ता थिएनन्।
बुढो है, बुढोको स्वागत गर्ने स्टाइल अलि विचित्रको छ क्या। स्वागत गर्नको लागि तयारी गरेको होला, बुढो भित्र गएर फुलमाला सहित एक एक ग्लास दही लिएर आउँछ होला। मलाई त्यस्तै लाग्छ।
तेरो अंशमा जम्मा यति हो, यहाँभन्दा तँलाई दिन सक्दिनँ।
ए के भनेको?
चुप लाग त, ऊ त्यो कटेजमा गएर बस, चुप लागेर जा, यहाँ मलाई दुःख नदे।
किन के गरेँ मैले? के भयो?
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
ल के
ल
के के गरेको ढेँडो बुढा तिमीले यो? होइन तिमी सध्या त छौ,
के चाहिँ बाँकी रहेर ए केटा, अब यसैमा गरिखा, यतातिर फर्केर पनि नहेर, यही कटेजमा जिन्दगी बिता।
यो पोकाको खोले पकाउने कसरी गरी खानु मैले? के भन्न खोजेको?
स्वास्नी लिएर आइस होइन?
स्वास्नी आछे
ए चुप लाग्नुहोस् मामा। दर्शन, म तपाईँको भान्जी, म तपाईँको माइली दिदीको छोरी भान्जी, चिन्नु भएन मलाई?
होइन त केटा?
अन्य पनि के भन्नु, ढेँडो बुढाको भान्जी पो तिमी कहाँ चारैतिर घाटा लाग्यो भने। I am very important people.
हालत खराब